Good morning Nepal, नमस्कार, शुभ प्रभात। यो सञ्चरबारको बिहानी, एकदम जाडोको बिहानी। साथी हो, के छ हालखबर?
Good morning, good morning, good morning. Hello.
Ashish, Sarita,
Good morning, Samir.
how are we doing today?
We are doing good and see what happened.
We are doing good. के तिम्रो तिमी
यिनीहरूको फेस बिहान बिहान कस्तो
आज मलाई गरेर यो षड्यन्त्र हो।
समीरले ओपन गर्यो and this had to happen.
या के अरे, तर समीर,
हस्।
you have to say sorry.
अनि यस्तो के अब यस्तो हुन्छ कि अब कुरा गर्दा गर्दा त्यस्तो हुनु पऱ्यो नि हाम्रो।
Okay, no. Listen. No, we are back. र यो त हुनै थियो, समीरले ओपन गरेर
मैले
त्यही त।
प्रोग्राम गरेपछि
होइन, यो के कुनै षड्यन्त्र हो, षड्यन्त्र हो कि यो मलाई के देख्न नसके हो कि तिमीहरूले भित्र के मनमा के यसो आरिस हो?
होइन होइन होइन
अनि के सञ्च मलाई एउटा कुरा भन्थ्यौ कि तिम्रो हाम्रो अग्रिमेन्ट भयो होइन यो कुरा बारेमा।
होइन, भन भन।
अब सरी बाई the सबैजनालाई सरी। अब तिमीहरू के भन्नु छ भन त, मलाई त बोल्नै मन लाग्छ पर्छ।
यो चाहिँ यस्तो हुनसक्छ कि आज शनिबार हो, केही काम छैन, every day we have been watching you guys, आज चाहिँ relax, go back to bed भने पो हो कि
त्यो हो कि, त्यो हो कि। अब तर मलाई शङ्का लाग्यो Aarush, त्यो आशिष, तिम्रो के छ?
तर anyway, we have to move, we have to move. मेरो यसमा केही पनि हात छैन।
मलाई शङ्का लाग्यो,
यो तिमी आयौ, तिमीलाई फेरि हाइलाइट गर्नलाई एकचोटि फेरि निभाएर पनि बत्ती बाल्दैन।
होइन। अन अ लाइटर नोट, हामी यस्तो त हामीले पहिला त एकदम खपिराखेकै हो, अहिले हुँदैन थियो होइन। यो चाहिँ हाम्रो रिमाइन्डर पनि हो एउटा कुरा है। अनि
ए, लोड सेडिङ फेरि अलिअलि हुन थालेछ, by the way.
हो,
I don't know, मेरोतिर चाहिँ I don't know whether it is related to some maintenance or some work, तर I recently notice that अलिकति लोड सेडिङ भएको छ, नहोस् भन्छु म, होइन।
याद गरेको छु हो र? अँ
ओके, यो बत्ती कट अस अफ गार्ड होइन, तर आजको दिनको सुरुवात, शनिबारको दिनको सुरुवात चाहिँ एउटा सकारात्मक सोचबाट गरौँ। कस्तो हुन्छ अरे भने कोही पनि आफ्नो र पराया हुँदैन रे होइन, आफ्नो र पराया कहिले पनि हुँदैन रे। त्यो चाहिँ सबै समयको खेल हो रे। जब समय आफ्नो सबैजना आफ्नो, जब समय आफ्नो छैन सबैजना आफ्नो छैनन्।
आहा
त्यसैले धैर्य राख्नुहोस्, खुसी हुनुहोस्, तपाईँको आफ्नो समय आउँछ। र यही सकारात्मक सोचसँग आजको शनिबार सुरु गरौँ साथी हो।
आहा आहा आहा,
What do you say?
राम्रो। म मौसम भन्थ्यो कि नभन्थ्यो?
ल ल, मौसमबाट सुरु
मौसम भनौँ न।
कहिले सोध्ला भनेर नि, म त कहिले सोध्ला भन्छु कि साथीभाइले।
गरौँ।
आज मौसम एकदम राम्रो छ, आज पनि दिन एकदम शुभ हुनेवाला छ, घाम लाग्नेवाला छ, बादल खासै छैन। सो साथी हो, इन्जोय गर्नु। It's a good Saturday, enjoy. Saturday is meant to be enjoyed होइन, प्लिज इन्जोय। तिमीहरू पनि अब होइन, अब यसपछि पनि रमाइलो गर्ने प्लान त होला। तापक्रमको हिसाबले पनि आज चाहिँ 7 डिग्रीकै हाराहारीमा छ।
यस्तो आज शनिबार, हामी पनि अलिकति लेड ब्याक मुडमा छौँ, यहाँले थाहा पनि पाउनुभयो होला सबैजना।
हो हो।
ल हामीसँग सबैजनासँग यो कान्तिपुर एचडीको नयाँ स्वेटसर्ट पनि थियो, कम्फोर्टेबल पनि हुन्छ, त्यो छौँ हामी।
छ छ छ, असाध्यै मलाई कम्फर्ट लागिरहेको छ। ए कति यहाँ पार
लेड ब्याक भए पनि हाम्रो कन्टेन्ट चाहिँ राम्रो राम्रो छ आज होइन।
हो, छ छ।
अब के को पालो भएको छ त?
ओ हामीहरू कुरा गरौँ न आज अलिक एक दुईवटा। अब तिम्रो सञ्चरको के छ प्लान अलिकति सुनिहाल्नु, दर्शकलाई के भनिदिइहाल्नु नि छोटकरीमा भन्नु न।
म एउटा एक्साइटिङ कुरा भनौँ that I normally do. म चाहिँ शनिबार चाहिँ मलाई एकदम रमाइलो लाग्ने चाहिँ फार्मर्स मार्केट जान रमाइलो लाग्छ कि है।
ओ
त्यहाँ चाहिँ बेगलहरू खाना यताउता गर्न, अनि केटाकेटीले पनि इन्जोय गर्छन्, डिफ्रेन्ट क्राउड हुन्छ। अब थाहा छ अर्ग्यानिक पाइन्छ भन्नुहुन्छ, हामी अर्ग्यानिक भनेर किन्छौँ होइन, जस्ट डिफ्रेन्ट चिजहरू पाउँछ and I really really like that.
Organic भने के थाहा छ तिमीहरूलाई? अर्ग्यानिक भने तिमीहरूले कसरी बुझ्छौ?
एकदम पपुलर भएको छ अहिले, के हो अर्ग्यानिक?
अहिले खुब पपुलर छ नि।
अर्ग्यानिक भनेको मैले बुझेको चाहिँ कुनै पनि मल केमिकल्सहरू नभएको, टक्सिन्स नभएको, होइन, नेचुरल मल खाद प्रयोग गरेर के अरे उब्जाइएको प्रडक्ट, होइन?
एक्ज्याक्टली, हामीले यो केमिकल फर्टिलाइजर भन्छौँ नि, त्यो नचलाइकन हाम्रो नेचुरल अब हाम्रो गोबरहरू यताउति चलाएर मल, अब के अरे हाम्रो किचन वेस्ट भन्छौँ नि, तरकारी सरकारीको त्यो मल जुन निक्लिन्छ त्यस्तो चलाएर हामीहरू त्यस्तो चलाएर हुर्काइएका बिरुवालाई हामीहरू अर्ग्यानिकली ग्रोन भन्छौँ हामीहरू।
इन्सेक्ट ए यो इन्सेक्टिसाइड्स पेस्टिसाइड्स के के युज नगरेको।
सकेसम्म नहालेको, त्यो पनि नहालेको।
अनि मैले एउटा बुझेको चाहिँ यदि कुनै चिज सागै भनौँ न राम्रो छ, सबै छ, किरासिरा लागेको छैन भने त्यो अर्ग्यानिक हुने चान्सेस एकदम कम हुन्छ अरे। Is that true?
त्यो चाहिँ अब
अब I think हामी त्यति कृषिमा त्यति धेरै एक्सपर्ट त होइन, तर तैपनि एउटा स्कुल अफ थट चाहिँ त्यो पनि छ, किनभने अब आजकल यति धेरै पल्युसन भइसक्यो, यति धेरै भनौँ न त्यो किरा व्याधिहरू लाग्छ, तर जरुरी छैन त्यो बिग्रेको, तर अलिअलि बिग्रेको छ भने चाहिँ त्यो चाहिँ अर्ग्यानिक हुने चान्स बढी हुन्छ, किनभने त्यो पेस्टिसाइड युज गऱ्यो भने त पेस्टिसाइड्सहरू किनभने नहुने भयो।
एब्सोल्युटली पेस्टिसाइड्स चलाएर हुर्काइएका बिरुवाहरूमा रोग लाग्ने कम चान्स कम हुन्छ, तर हामी केमिकल चाहिँ खाने सम्भावना बढ्छ, त्यसले गर्दा अर्ग्यानिक नै राम्रो, किन हाम्रो इतिहासले त्यही देखाउँछ, हाम्रो हिस्ट्रीले।
कम हुन्छ।
यो कुरा गर्न थाल्यो भने त यति स्याड छ यो स्टोरी कि कहिलेकाहीँ लौका राति फ्रिजमा राखेर सानो लौका सुत्यो, भोलि बिहान उठ्दाखेरि फ्रिजको ढोका लौका ठुलो भएर आफै खुलिसकेका हुन्छ होइन। And we could make this a topic and talk whole day, हामी कुरा गर्न सक्छौँ यसमा है।
एकदमै एकदम एकदमै एकदम यो सिरियस इस्यु।
यसमा हामी डेफिनेटली जान्छौँ पनि, किनकि सानसानो बच्चाहरूले त्यो खाएको देख्दाखेरि आफ्नै मनै कस्तो हुन्छ।
गरौँ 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 पछि। जेठमा आँप खाएर बिरामी हुन्छ मान्छेहरू, किन आर्टिफिसियली त्यो इन्जेक्सन हालेर हुर्काइन्छ।
हो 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 हो, फलफुलको एकदम तिमीले एकदम राम्रो कुरा गर्यो।
एकदम एकदम
फलफुल झनै एकदमै यसमा हामीले विचार पुऱ्याउनुपर्छ, किनभने फलफुल खानु भन्छन् हेल्थको लागि राम्रो कुरा हो, स्वास्थ्यको लागि, तर हामीले पाउने फलफुल एकदमै चाहिँ स्वास्थ्यको लागि हानिकारक कुराहरू युज गरिएर त्यसलाई आर्टिफिसियली त्यसलाई बढाइएको पकाइएको हुन्छ होइन। त्यही भएर त्यसमा पनि अलिकति विचार पुऱ्याउनुपर्छ।
अशेष, यसलाई यस्तो गरौँ न, आज हामीले कुरा पनि गरिहाल्यौँ, छलफल पनि गऱ्यौँ, यसलाई एउटा टपिकै बनाएर रिलेटेड गेस्ट लिएर आएर वान होल फुल
हो हो
गरौँ गरौँ साँच्चै नै
सेसन गरौँ यसलाई है, किनकि यो एकदमै जरुरी पनि छ।
हो हो।
एकदमै।
र अहिलेलाई आजलाई भने चाहिँ हाम्रो रेगुलर सेक्सनलाई नबिर्स्यौँ न हामी।
हाम्रो ए अँ छ त, आउँदैछ त है, के त छ नि, के त जरुर छ।
ओके, वाट्स इन स्टोर आज के छ हाम्रो वाट्स इन स्टोर? शनिबारको दिन आज के छ हेरौँ, what's in store.
हेरौँ।
Okay, so Samir के छ त, तिमीले के
अँ मलाई त्यहाँ मनी टक्स भनेदेखि होइन, मनी टक्स भन्दा साथै मलाई तिम्रो सम्झना आउँछ कि जहिले पनि। तिम्रो त कर्पोरेट सेक्टरमा अब एचआरमा हेर्ने मान्छे होइन, के छ मनी टक्स सो आफैमा पनि छ, तर मनी डज मनी टक, मनीले कुरा गर्छ?
I think त्यो एकदम राम्रो क्वेसन हो। तर मलाई कस्तो लाग्छ भने मनी टक्स भन्ने कुरा त संसारभरि नै तिमीले देखिरहेको छौ अहिले होइन। This is also money talking होइन।
of course.
र आजकल चाहिँ यो त्यति राम्रो कुरा होइन, अब आध्यात्मिक कुरा नगरौँ होइन, आध्यात्मिक कुरा गर्नलाई सरिताले गर्छ होइन, तर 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 अहिले चाहिँ के भने यो युग नै हाम्रो अब यो कलियुग भन्छ नि, यो कलियुग भने नै यो पैसाकै युग हो भन्ने कुरा देखिसक्यो।
उसले सुरु गरिसकेको थियो बिहान।
अहिले मनी क्यानट बाई ह्याप्पिनेस भन्छ, तर in this time I think money can buy everything भन्ने सोध्छ।
एउटा भनाइ छ नि होइन,
त्यो सो हेर्नु पऱ्यो त्यसो भए होइन, त्यो सो हेरेर मनी टक्सको बारेमा मनी कसरी टक गर्छ सुन्नु न नेपालमा पनि होइन।
मनी टक्स भन्ने चाहिँ हेर्नु पऱ्यो।
money cannot buy happiness, but I would rather die inside a Jaguar than dying on a street भन्छ कि है, एउटा कुरा।
आहा,
अनि अर्को एउटा भनाइ पनि छ नि, मनी टक्स कुन्नी के वर्क्स, त्यो you guys know.
त्यो कुनै के चाहिँ नि मैले बुझ्नुपर्ने होला कुनै समयमा। अब सरिताको त्यो भास्ट नलेजमा छिर्नुपर्छ हामीले कुनै समयमा होइन, छिरौँला त्यो पनि। अनि तिम्रो के मनी टक्स बारेमा मलाई मनी टक्सको कुरा गर्दाखेरि यो प्रोग्राम हेरेर नि एउटा कुरा चाहिँ क्लियर हुन्छ, मैले के बुझाएको छु भन्दाखेरि, मैले एक दुईवटा यसो हेर्दाखेरि के थाहा पाएँ भन्दाखेरि नेपालमा आर्थिक अहिले अर्थतन्त्र कहाँ गइरहेछ, के चलिरहेछ, के चलाएको छ भन्ने कुरा आउँदो रहेछ कि त्यसबाट।
यो अब कुरा आइ नै हाल्यो, मैले अघि त कतातिर गइरहेको थिएँ मेरो दिमाग पनि। मनी टक्समा अस्ति रिसेन्टली एउटा प्रोग्राम आएको थियो कि नेपालमा मोमो कतिको कन्जम्सन हुँदो रहेछ होइन, अनि थकाली खाना कतिको कन्जम्सन हुँदो रहेछ।
हो हो,
अनि यो हेर्दाखेरि त वाउ, it's
contributing फ्याक्टरहरू के छन् थाहा हुन्छ क्या।
के छ भनेर थाहा हुन्छ।
हो, यो तिमीले मोमोको भन्यो, मोमोको पनि तिमीले भनेपछि मैले त्यो मनी टक्समै आएर चाहिँ धेरैजना मान्छेले यो हेरेर चाहिँ हाम्रो धेरै कन्भर्सेसनमा यो कुराहरू आएको छ कि ए यो मोमो यस्तो हुँदो रहेछ भनेर।
इन्ट्रेस्टिङ छ यो। अनि सोसियल मिडियामा एकदमै आएको थियो यो, मैले सोसियल मिडिया थ्रु
हो हो।
ए स्पिकिङ अफ सोसियल मिडिया, एउटा कुरा भनिदिइहालौँ।
थाहा पाएको खास। हजुर हजुर।
हाम्रो एकजना साथी, हुन त थुप्रै साथीहरू हुनुहुन्छ, कति राम्रो क्रिटिसिजम पनि आइरहेछ, राम्रा क्रिटिसिजम भनेको राम्रै हुन्छ, फेरि हामी त्यसरी नै हेर्छौँ है, फेरि कसैले माइन्ड नगर्नु होला। हाम्रो योङ्गेन ग्यात्सो भन्ने हुनुहुन्छ हाम्रो, उहाँको नाम मैले अलिकति बिगार्छु कहिले कहिले।
Okay okay.
उहाँले आफूलाई योन्तेन ग्यात्सो भनेर लेख्नुहुन्छ ट्विटरमा होइन, म उहाँको हेर्दैछु। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हाम्रो नियमित दर्शक हुनुहुन्छ, उहाँले हामीलाई राम्रा राम्रा सुझावहरू पनि दिइरहनु भएको छ, जुन मैले साथीहरूसँग भनेको छु होइन। So thank you so much योन्तेनजी, हामी तपाईँको सुझावहरूलाई लिइरहेछौँ र अन्य साथीहरू जो जसले हामीलाई पठाउनु भएको छ हामीहरू सुनिरहेछौँ, बुझिरहेछौँ र त्यसलाई हामी आत्मसात गरिरहेछौँ।
अनि हुन त हामीहरूको धेरैजनाले हेर्नुहुन्छ, उहाँ चाहिँ inside the country, outside the country?
उहाँ कहाँबाट?
उहाँ लन्डन हुनुहुन्छ, उहाँ लन्डन हुनुहुन्छ र उहाँले
A okay,
लन्डनबाट।
धेरै राम्रा कामहरू पनि गर्नु भएको छ, यो सोसल वर्क भन्छौँ नि।
A okay okay.
योन्तेनजीलाई धेरै धेरै धन्यवाद।
Thank you for sharing with us Samir, and thank you.
धन्यवादजी, धन्यवाद योन्जनजी।
र सबै उहाँ लगायत सबै हामीलाई सोसियल मिडियामा फलो गरिदिनु हुने, यस्तो राम्रो छ यस्तो नराम्रो छ भनेर सजेसन दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। र हामी रमाइला रमाइला सन्सिरबारका लेड ब्याक टपिक्सहरू लिएर त आउने नै छौँ। अब भने हाम्रो पालो भएको छ समाचारको। एकैछिनमा हामी यहाँहरूलाई कान्तिपुर समाचारमा लानेछौँ। आज कान्तिपुर समाचारमा हामीसँग हुनुहुन्छ श्वेता र श्री। र before we go, say something nice for Saturday.
स्याटरडेको लागि स्याटरडे भनेको सबैलाई धन्यवाद दिनै पर्यो, किनभने हामी we are all happy, relax हो, कोही अफिस जाँदा। र हामीले हाम्रा दर्शकहरू सबैजना जो जसले अहिले हेरिरहनु भएको छ, जो जसले युट्युबमा हेरिरहनु भएको छ, जो जसले अरू बेला पनि समय मिलाएर हेरिरहनु भएको छ, तपाईँलाई मुरी मुरी धन्यवाद। तपाईँको सञ्चरबार अरू दिनभन्दा अझ राम्रो होस्।
र फेरि हामीले के गर्दा अझै राम्रो हुन्छ, इन्ट्रेस्टिङ हुन्छ, कस्तो खालको कन्टेन्ट ल्याउने, किनकि हामी दिनदिनै आउँछौँ, यस्तो खालको सुझावहरू हामीलाई भयो भने चाहिँ हामी एकदम फुल अन प्रयत्न गर्नेछौँ।
एकदमै सरिताले त एकदमै प्रयत्न गर्ने देखिरहेको छु मैले।
ओके, होइन, हामी सबैजनाले प्रयत्न गर्नेछौँ।
र अब
गर्छौँ, हामी गर्छौँ। न्युजतिर जाने हो,
न्युजतिर जाउँ प्लिज।
जाउँ। Good morning and welcome back. अनि साथी हो, श्री र श्वेतालाई धन्यवाद, न्युज सञ्चालन गर्नुभयो राम्रोसँग। र मेरा साथीहरू यहाँ आशिष र हाम्रो beautiful Sarita, we're back.
Thank you.
By the way, ठिकै छैन अहिलेसम्म? अघि त मैले बोल्दा साथ बत्ती झ्यापझुप्प गएको थियो। दर्शकलाई फेरि once again sorry, we apologize है, माफ दिनु होला, कहिले कहिले यस्तो हुन्छ, यस्तो प्रोग्राम गर्दाखेरि हुन्छ त्यो कहिले कहिले।
यो सानोतिनो हाम्रो टेक्निकल एरर्स है, सरी।
त्यो सबै चिजहरू बिर्सिएर फेरि पनि अन अ पोजिटिभ नोट होइन, शनिबार बिहानको यो गुड मर्निङ नेपालमा यहाँहरूलाई फेरि पनि स्वागत छ।
वान्स अगेन हामीले
Yeah,
Good morning Nepal.
स्वागत गरेकै छौँ नि, किन हामी एकअर्कालाई स्वागत गर्छौँ।
true true.
अनि अब न्युज सुन्यो सबैजनाले, के छ न्युजको, what do you think अहिले, what is your feel on अहिलेको जुन माहौल, हाम्रो जुन चुनाव भयो, चुनावपछि अहिले यो सानो एउटा डेडलक जस्तो भइरहेछ होइन, अब यसमा के छ, what is your take?
त्यही त अब खास भन्यो भने हामी अस्ति मात्र हामीले अस्ति हाम्रै कार्यक्रममा के कुरा गरेका थियौँ कि माहौल राम्रो बन्दैछ, हामीहरू अब उत्साहित भएको छौँ भन्यौँ। ठ्याक्क 3 दिन पछाडि हामीहरू यही कुरा गर्दैछौँ। हामी के भन्दैछौँ भने माहौल त्यति उत्साहित छैन, हामी उत्साहित जुन भएको थियो उत्साह थियो घटेको छ।
हो हो।
न्युज अहिले छ्याप छ्याप त्यो न्युज त्यही छ कि त्यही फेरि लुपहोलहरू खोज्ने, लुपहोलमै चाहिँ हामीहरू अब झगडा गर्ने, अलमल गर्ने, शक्तिको लागि लिने, झगडा गर्ने भइरहेछ। मलाई चाहिँ अलिकति दुःख लाग्यो, पोजिटिभ हुन खोज्दा खोज्दै पनि है।
यस्तो गरौँ, फेरि पनि मैले यसलाई काटेँ समीर होइन, मैले के भन्छु भने यो कुनै नौलो चिज होइन।
सरी
जहिले पनि कसैले केही प्रोग्रेस गर्छु भन्दाखेरि अर्को नेगेटिभिटी फ्याक्टरहरू हाम्रोमा आएको छन्, फेरि पनि यसलाई बिर्स्यौँ। जुन उत्साह हामीसँग 3-4 दिन अगाडि थियो त्यो उत्साहलाई अझ पनि राखौँ होइन।
बिर्स्यौँ जरुर,
अब चुनावै भइसकेको छ, रिजल्ट नै आइसकेको छ भने let's go on a positive factor.
Absolutely
हो
Changes needs to be made and it has to be better. We do not have any other option.
हो हो हो।
Option छैन। I agree, हामीले त्यसलाई होप गरौँ होइन।
होइन, फेरि यो अहिलेको हाम्रो हेर्ने हो भने हाम्रो जनताले यति धेरै आशा राखेको छन् होइन, अबको आउने वर्षहरूमा होइन, नेपाल अब हाम्रो राजनीतिक स्थिरता आयो, सबै कुरा मिल्यो भनेर अब अलिकति मेरो विचारमा पोलिटिकल लिडर्सहरूले, राजनीतिक नेताहरूले पनि अब अलिकति आफ्नो एउटा सेल्फिस हुनुभन्दा पनि अब देशको बारेमा सोचेर अलिकति अगाडि बढ्नु जरुरी छ होइन। जनताले एउटा आफ्नो म्यान्डेट दिइसकेको छन्, जनताले एउटा Vote हालिसकेका छन्, डिसाइड भइसकेको छ भने अब यसलाई अगाडि बढाएर अगाडि जान जरुरी छ।
Exactly. होइन, रिजल्ट हामीसँग छ, जनताले के चाहन्छ भन्ने कुराको रिजल्ट आइसकेको छ।
हो
अब यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा त ढिला गर्नुहुन्छ जस्तो मलाई लाग्दैन है, होइन?
हो हो। होइन, फेरि जसले काम गरेको छ त्यसलाई अपर्च्युनिटी आइहाल्छ। आजकलको जमाना होइन, डाक्टर साहब थाहा छ, सोसियल मिडियाको जमाना, डिजिटल मिडियाको जमाना, अब तुरुन्तको तुरुन्तै मान्छेको फिडब्याक पाइहाल्छ।
जरुर
मान्छेलाई केही मन परेन मान्छेले एक्सप्रेस गर्न पर्ने ठाउँहरू छन् होइन, आफ्नो सुझावहरू दिने ठाउँ छन्। त्यही भएर एउटा म्यान्डेट आएको छ, गभर्मेन्ट जो छ अगाडि बढ्न दिउँ, अगाडि बढाउँ होइन।
मेरो एउटा फेभरेट वर्ड भएको छ कि आजकल, मलाई एकदमै मनपर्छ यो, थाहा छैन मलाई नेपाली शब्दकोशमा छ कि छैन, ल्याङ ल्याङ हुन्छ नि, ल्याङ ल्याङ गर्ने टाइम अब हामीसँग छँदा पनि छैन, जोस जाँगर पनि छैन।
ल्याङ
र कसैले अझै पनि नेगेटिभ न्युज आइरहेछ, अझै पनि फेरि पहिला जस्तो त्यो छैन भन्छ भने त्यो हामीमै पनि कहीँ कतै त्यो भइरहेछ कि त्यो
हो, ल्याङ ल्याङ छोडौँ के, ल्याङ ल्याङ गर्ने दिन गए, अब अहिले काम गरौँ।
अब it's time to work on it.
अब आज यसो अब हाम्रो कुरा गर्दा गर्दै अब त्यही हामीहरू एक्चुली अब अलिकति हिस्ट्रीतिर पनि जाउँ। हाम्रो नयाँ कन्टेन्ट छ त्यहाँ। आशिष, अब के अब आज टुडे इन हिस्ट्री हेर्ने?
अब आजको हाम्रो यो कुरासँग अलिकति टुडे इन हिस्ट्री पनि रिलेटेड छ होइन, त्यही भएर अब let's see आजको हाम्रो टुडे इन हिस्ट्री।
तर हामी त्यो गर्नु अगाडि के छलफल, अब के टपिक अलिकति उदाहरण दिने हो कि के कस्तो आउला छ भनेर?
होइन, मेरो विचारमा अब यो हाम्रो आजको टुडे इन हिस्ट्री पनि आउँछ होइन, टुडे इन हिस्ट्रीमा पनि आउँछ, तर आजको दिन चाहिँ खास इङ्ग्लिस क्यालेन्डर अनुसार, हामीले पहिले गर्ने अनुसार इङ्ग्लिस क्यालेन्डर अनुसार 23 डिसेम्बर चाहिँ हाम्रो नेपाल देश होइन चाहिँ कन्स्टिट्युसनल मोनार्क अथवा राजतन्त्रलाई छोडेर 240 वर्ष पुरानो राजतन्त्रलाई छोडेर हामी चाहिँ गणतन्त्र भएको आजकै दिन हो होइन, it's a big day
डिसेम्बर। ए आजै हो त,
Okay.
होइन।
हो नि, आज हो त।
र फेरि मलाई चाहिँ कस्तो लाग्छ भने धेरैजना मान्छेहरूले यसको महत्त्व बुझ्नु हुँदैन। हामी रिपब्लिक भयौँ होइन, गणतन्त्र भयौँ। अब रिपब्लिक भने मैले पनि यसो विचार गर्दा जाँदाखेरि, यसो रिसर्च गर्दाखेरि मैले के थाहा पाएँ भने रिपब्लिक भनेको चाहिँ it's a Latin word रहेछ कि, and it says that people, पब्लिकको लागि होइन, फर पब्लिक,
ए for public.
For public.
पब्लिकको होइन, कसको पब्लिकको हो।
Okay.
सो पहिले चाहिँ राजतन्त्रको थियो होइन, राजाको थियो, राजाको शासन थियो, राजाको देश थियो भन्थ्यो मान्छेले होइन, तर अब चाहिँ यो हाम्रो देश हो होइन, यो जनताको देश हो भन्ने किसिमको, that is why त्यो रिपब्लिक वर्ड is important रहेछ कि
Okay.
Right right right,
होइन। so अब हामी यही कुरालाई अलि यो सँगसँगै अरू हिस्ट्रीको पनि हेरौँ। Let's see,
Thank you so much होइन, यस्तो राम्रो इन्साइट दिएकोमा। अब since we are talking about history, I think we should go and check out what's in
जरुर
yeah let's see what's in
history for today.
हेरौँ न।
history. Okay, so welcome, फेरि हामी कुरा सुरु गरौँ होइन। के अरे अब मैले अघि नै पनि भनेँ होइन, हाम्रो यो जुन गणतन्त्रको कुरा गरेको थियो, रिपब्लिकको कुरा गरेको थियो हामीले, के भयो भने अहिलेको परिप्रेक्ष्यमा चुनाव अहिले भएपछि जब हामी एउटा फेडरल सिस्टममा आयौँ, 7वटा प्रदेशहरू गठन भएको छन् र अब हाम्रो नेपाल कसरी अगाडि बढ्छ त, कुन फर्मेटमा हामी अगाडि बढ्छौँ भन्ने कुरा क्लियर भइसकेको छ। र त्यही पनि मैले पनि भनौँ, हामीले सबैले यो दिनको महत्त्व बुझ्न जरुरी छ र यसको महत्त्व के त अब हामी देशको लागि होइन, हामी एउटा राष्ट्रको लागि किन यो इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। र म पनि आज यो हामीले यसको कुरा गर्दाखेरि, यसलाई अलिकति रिसर्च गर्दाखेरि मलाई पनि धेरै रमाइलो लाग्यो कि यसको इम्पोर्टेन्स मैले बुझेँ, नत्र भए हामीलाई एउटा सिधै चाहिँ गणतन्त्र भयो भनेर भन्यो, हामीलाई पब्लिकलाई त्यति इम्पोर्टेन्स फिल भएन होला होइन। र समीर, I think त्यो त अब यो हाम्रो नेपालको लागि इम्पोर्टेन्ट दिनको कुरा भयो। त्यहीसँग मैले आज हिस्ट्रीमा हेरेँ कि it's related to some एउटा आजै लिभर ट्रान्सप्लान्ट पनि के भएर छ।
किडनी ट्रान्सप्लान्ट भएको
So I'm sure you have more things to say on that.
पनि। यता हामीहरू अब पोलिटिक्सबाट स्वास्थ्यतिर जाउँ होइन। अब म के अरे स्वास्थ्यपट्टि नै अलिअलि हेर्छु, मलाई इन्ट्रेस्ट लागेको कुरा त्यहाँ छ। आज 1954मा दुईजना डक्टरको टिमले, टिम हुन्छ नि जहिले पनि, मृगौला प्रत्यारोपण सक्सेसफुली गर्नुभएको रहेछ होइन, गर्नुभएको रहेछ फर the first time.
For the first time.
दुईजना ट्विन ब्रदरहरू एकले अर्कोलाई। यो मृगौला प्रत्यारोपणमा एउटा के हुन्छ भन्दाखेरि जसले पनि जसलाई पनि दिनु मिल्दैन, विभिन्न कुरा मिलाउनुपर्छ, त्यो धेरै कुरा म्याच हुनुपर्छ।
म्याच हुनुपर्छ।
त्यो अलिक टेक्निकलिटी भन्न जाउँ, यस नजिकका एकदम नजिकका परिवार बिचमा मात्र हुन्छ होइन। अनि त्यहाँ अहिले फोटो पनि देखाउन, त्यो हाम्रो दुईजना दाजुभाइ जो छ अहिले फोटो पनि आउँछ होला,
ए, यिनीहरू दुईजना दाजुभाइ रहेछ।
ट्विन्सहरू, ल ट्विन्सहरू अगाडि जुन बस्नु भएको छ नि, अनि
ओके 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 ओके। अनि दुवैजना डक्टर रहेछन् होइन?
दाहिनेपट्टिको चाहिँ नि डक्टरहरू होइन, देब्रेपट्टिको जस पेसेन्ट अगाडि जाने पेसेन्ट, अनि पछाडि त्यो तिनजना उभिनु भएको छ नि डक्टर हुनुहुन्छ त्यसमा होइन।
ए ए ओके ओके।
तर मुख्य कुरा यसबाट के हेर्ने भन्दाखेरि तीमध्येमा हुन त टिममा काम हुन्छ, जे पनि जस्तो हामी मेरो पनि टिममा छौँ होइन, जे कुरा पनि टिममा हुनु महत्त्वपूर्ण छ।
Exactly, exactly.
तर तीमध्येमा पनि एकजनाले चाहिँ नि नोबेल प्राइज पाउनुभयो मेडिसिनको लागि।
ए ओके ओके।
उहाँ चाहिँ डक्टर जोसेफ मरे हुनुहुन्थ्यो, उहाँ चाहिँ लिड सर्जन हुनुहुन्थ्यो। अनि तर होल टिमलाई नै अब यो श्रेय त टिमलाई नै जान्छ, तर नोबेल प्राइज चाहिँ नि डक्टर जोसेफले पाउनुभयो। अनि
भनेपछि यो मेडिकल फिल्डमा त यो ठुलो, it was a big deal होइन त यसै किन?
हिस्ट्री भयो नि, यो त हिस्टोरिकल भयो नि त, यो हिस्टोरिकल भयो।
हो।
र जो ट्विनले पाउनुभयो नि त आफ्नो ट्विन ब्रदर जुम्ल्याबाट, एक जुम्ल्याबाट अर्को जुम्ल्यासम्म जुन किडनी पुग्यो, त्यो जसले पाउनुभयो उहाँ 8 वर्ष अझ बाँच्नुभयो। त्यो बेलाको लागि चाहिँ नि मान्छे नत्र अब किडनी फेल भइसकेपछि, दुवै किडनी फेल भइसकेपछि लाइफ एक्सपेक्टेन्सी घट्छ नर्मली।
ए त्यही त हो।
र अहिले चाहिँ तपाईँले त्यहाँ फोटो पनि आउँछ हाम्रो, उहाँहरूको चाहिँ जस लाइफ एक्सपेक्टेन्सी बढ्यो, 8 वर्ष अझ बाँच्नुभयो उहाँ। 1954को लागि अहिले पो हामी 2017मा छौँ, 1954को लागि त्यो भनेको असाध्यै ऐतिहासिक कुरा
Okay.
हो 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 हो।
थियो र त्यसले एउटा नयाँ बाटो खोल्यो।
Okay.
र अहिले त मृगौला प्रत्यारोपण भनेको त नेपालमै हुन थालिसक्यो, अस्ति नेपालमै भयो होइन।
Common भइसक्यो।
त्यो हिसाबले चाहिँ नि हामीले चाहिँ नि त्यो विचार गर्नुपर्छ। र
म सरी है, म कन्फ्युज भएँ यहाँ अलिकति। म अघि जुन कुरा भयो नि, ट्विन्स डक्टरले आफैमा इम्प्लिमेन्ट गर्नुभएको हो त्यो कुरा,
होइन होइन
होइन होइन, के
म
होइन होइन, मैले
भन्दाखेरि
कन्फ्युज भएँ कि।
पनि त्यही बुझेँ म।
दुईजना जुम्ल्या दाजुभाइ हुनुहुन्थ्यो, उहाँमध्ये एकजनालाई मृगौलामा समस्या आएर दुवै मृगौला फेल खाएको अवस्थामा हाम्रो शरीरमा कमसेकम एउटा मात्र मृगौला भए पनि हामी मजासँग बाँच्न सक्छौँ कि, तर दुवै फेल खायो भने बाँच्नलाई अब धेरै गाह्रो हुन्छ कि मृगौलाको काम भनेको जिउलाई
यप यप।
हो हो
एकछिन शुद्धिकरण गर्ने हो।
सो डक्टर मरेले चाहिँ यो चाहिँ ट्विन्समा इम्प्लिमेन्ट गर्नु भएको,
हो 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 हो।
इम्प्लान्ट गर्नमा उहाँको
इम्प्लान्ट।
एउटा दुईजना ट्विन्समा एकजनाको अर्कोमा राखेको, डोनर रिसिभर।
लिड, उहाँ लिड सर्जन। सो डोनर यसो हुन्छ कि एउटा डोनर हुन्छ, एउटा चाहिँ रिसिभर हुन्छ।
बुझेँ बुझेँ बुझेँ। म चाहिँ डक्टर पनि दाजुभाइ
ए होइन
हो हो, मैले पनि पहिले त्यही भन्ठाएँ, म
सोचेर कन्फ्युज भएको थिएँ।
होइन, त्यो
ओके
कन्फ्युज भएँ।
डक्टरको टिम थियो, तीमध्ये डक्टर जोसेफले चाहिँ नि उहाँले जो नोबेल प्राइज पनि
ओके,
सो यो डक्टर अघि नैको फोटोमा चाहिँ डक्टर र हाम्रो ट्रान्सप्लान्ट हुने मान्छे फेरि होइन त, यिनीहरू भनेपछि पछाडिको त्यो डक्टर भयो, अगाडिपट्टिको दुईजना चाहिँ
पाउनुभयो। जरुर जरुर,
ए अब मैले बुझेँ,
ट्विन्स हुनुभयो।
हजुर हजुर।
अब मैले बुझेँ।
एन्ड it's यो एकदम
त्यो हेर दाहिनेपट्टि त्यो दुईजना हिँडिरहनु भएको छ नि, त्यो ट्रान्सप्लान्ट पछि हिँड्नु भएको पेसेन्टहरू हुन् कि,
ए
ए
डक्टर त्यो पछाडि छ नि, तिनजना डक्टर हो कि त्यहाँ,
ए
thank you thank you.
तीमध्येमा lead चाहिँ डक्टर जोसेफ।
फर्स्टमा मैले हेर्दाखेरि मैले ट्विन्सलाई चाहिँ डक्टर ट्विन्स भनेर हेरेको थिएँ कि, कन्फ्युज भएको थिएँ।
होइन होइन
सो अफिसले पनि भनेपछि हाम्रो
मैले पनि म पनि त्यही भएर डक्टर पनि रहेछ, ट्विन्स पनि रहेछ, एकअर्काको भनेपछि त
ल ल ठिकै।
भनेपछि भ्युवर्स पनि कन्फ्युज हुनुभएको रहेछ। अनि यो कुरा पनि सोधिहाल्छु नि, किडनी खास फेल हुने अथवा खराब चाहिँ कसरी हुन्छ?
अब जेनेटिक फ्याक्टर हुन्छ, लाइफस्टाइल हुन्छ। अब धेरै जसो चाहिँ नि जेनेटिक फ्याक्टर र कति कुरा चाहिँ कस्तो हुन्छ भने अब लाइफस्टाइलमै बढी हुन्छ, अब त्यो सरिया लाइफस्टाइलमा। र त्यसले गर्दा अब एउटा कुरा अब त्यो यो चाहिँ नि अब कुनै दिन हामी चिकित्सकलाई नै बोलाउन, यहाँको एक्सपर्ट डक्टर मृगौला चिकित्सकलाई बोलाएर कुरा गर्ला। त कतिको तिमीलाई कतिको थाहा छ, एउटा ठुलो सेलिब्रिटी फोटो पनि आउँछ होला, आएन भने पनि हामी कुरा गर्ला। एउटा सेलिब्रिटी, फेमस सेलिब्रिटी चिन्छ त्यो को?
मैले आँखै राम्ररी।
अब नाच्दा गाउँदा त चिन्छ होला, सेलिना गोमेज, उसको ट्विटर ह्यान्डलबाट उसलाई पनि भर्खरै एउटा किडनी ट्रान्सप्लान्ट भएको छ, उसलाई भर्खरै हालसालकै कुरो हो यो।
सेलिना गोमेज हो क्या? Selena Gomez. Wow
सो किडनीको समस्या जो कोहीलाई पनि हुनसक्छ, ओके।
wow,
so ऊ पनि भर्खर, उसलाई भर्खरै हालसालै किडनी, एउटा किडनी
सो उसको साथीले उसलाई
दिया भन्ने
how
donation.
खबर आएको छ होइन।
nice, how nice of her friend.
so इतिहासले
So यति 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 कम हो, एक्ज्याक्टली भनेपछि सबैलाई हुन सक्ने कुरा हो।
यति कम उमेरमा पनि किडनी हेर न है।
र यो एकदम इम्पोर्टेन्ट, एउटा एकदम इम्पोर्टेन्ट मेरो विचारमा मेडिकल हिस्ट्री र हाम्रो ह्युमन म्यानकाइन्डकै लागि पनि एउटा ठुलो एउटा ऊ हो त होइन यो
सबैलाई हुनसक्छ, जो कोहीलाई हुनसक्छ। त्यही त, अब किडनीको लागि अब पानी, अब हामीले स्वस्थ जीवन चलाउनु पऱ्यो, पानी धेरै खानु पऱ्यो, हामी पानी खाऊ पानी खाऊ भन्छ, रक्सी कम खानु पऱ्यो, त्यो फ्याटी खानेकुरा धेरै खानु भएन। र मुख्य कुरा आफ्नो शरीरको त्यो हाम्रो टेस्ट गर्छौँ भने डायग्नोस्टिक टेस्टहरू चाहिँ नि गरिरहँ र चिकित्सकसँग चाहिँ नि जे जे कुरामा यो मात्र होइन, लिभरको कुरा पनि हुनसक्छ, जे पनि हुनसक्छ, जहिले पनि एउटा आफूलाई टेस्टिङहरू चाहिँ नि गरिरहँ, टेस्ट चाहिँ नि गरिरहनुपर्छ है, किनभने यो कुरा चाहिँ महत्त्वपूर्ण छ।
हुन्छ समीर, यो फोटो देखेपछि मेरो दिमागमा फेरि त्यही कुरा भयो, जस्तै यति कम उमेरमा सेलिना गोमेजको किडनी ट्रान्सप्लान्ट भएको रहेछ। किडनीको चाहिँ आफ्नो उमेर हुन्छ कि हुँदैन? लाइक 80 वर्षको मान्छेको किडनी र 25 वर्षको मान्छेको किडनीमा केही फरक छ कि छैन?
होइन, अब यस्तो छ कि यसमा त्यस्तो हुँदैन कि शरीरको कुनै पनि अङ्ग जस्तै किडनी पनि त्यो एउटा अङ्ग हो होइन, त्यो कुनै रुल छैन कि उमेरमा कम उमेरमा पनि हुनसक्छ, वृद्ध उमेरमा पनि हुनसक्छ। त्यसमा मैले अघि भर्खर भनिहालेँ, विभिन्न कुराहरूले खेल्न सक्छन्।
फेरि अरू रोगले पनि किडनीलाई फरक पर्छ, जस्तो डायबिटिजले पनि किडनीमा होइन, त्यो डायबिटिज हुने मान्छेलाई पनि किडनीलाई बढी केयर गर्नु भन्छन्।
जरुर जरुर, अरू अफकोर्स अरू अरू रोग लागेको मान्छेलाई पनि हो नि, जरुर जरुर। त्यसले गर्दा त्यो धेरै अलिक बृहत छ यो कुरा होइन, त्यसलाई यो
यस्तो गरौँ न त, ठिक छ। हो, मैले त्यही पनि भन्नु लागेको।
यसमै हामीले चाहिँ के गरौँला भने यही फिल्डमा, यही फिल्डको डक्टर भनौँ न, उहाँलाई नै हामीले लिएर आएर यसमा डिटेल इन्फर्मेसन हामी सबैले पाउँला होइन।
जरुर। हजुर, एकचोटि बोलाउँ न। हजुर।
अहिलेलाई चाहिँ there was another thing that we read in
हो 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 हो
ओहो,
हिस्ट्रीमा। I don't know if you got a chance to
हो हो हो, होइन होइन, we saw that आज that third history was also very amazing.
सुनौ न, सुनौ न, सुनौ न सर, यो त सिनेमा पनि बनाएको छ क्या यसको बारेमा।
अनि बनेको छ। यसको बारेमा चाहिँ मैले पहिला पनि पढेको थिएँ होइन। यसले चाहिँ कस्तो गरिदियो भने हिस्ट्रीलाई नै चेन्ज गरिदियो भनेको जस्तो भयो। लाइफ भन्ने कुरा, हाम्रो प्राण भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ भन्ने कुराको एउटा इक्जाम्पल हो। अनि यो कुरा गर्दाखेरि मलाई अलिकति जिउ पनि सिरिङ्ग भएको जस्तो हुन्छ है। यो इन्सिडेन्ट हो एयरप्लेन क्र्यासको, which happened in 1972 युरुग्वेमा। Uruguay, मलाई यो भन्न अलिकति आउँदैन, Uruguayan Air Force flight number 571 को क्र्यासको इन्सिडेन्ट हो यो है।
Uruguay.
अनि यो प्लेनले चाहिँ 45जना अब रग्बीको
Team.
प्लेयरहरू, खेलाडीहरू।
टिमहरू, फ्यु मेडिकल डक्टर्सहरू लिएर यो उडेको थियो। अनि यो चाहिँ एन्डिजको माउन्टेनमा क्र्यास भयो। कुन दिनमा क्र्यास भयो? Ask me.
कुन दिनमा?
गेस गरौँ।
Friday the 13th।
A okay okay.
अब
त्यो वर्ष आजको दिन फ्राइडेमा पर्छ।
फ्राइडे the 13th भनेको यतिकै पनि एकदम अनलकी डे, 13th unlucky भन्छ, त्यसमाथि फ्राइडे the 13th एकदमै अनलकी डे भन्छ होइन। अब हरर मुभिजहरू नै निस्किन्छ त्यो दिनमा होइन। अनि मलाई फ्राइडे the 13th भने कि म सकेसम्म कोही पनि नगएर घर बस्छु कि मलाई डर लाग्छ है।
ए
अनि it happens to be on Friday the 13th अक्टोबरमा।
ए
अनि प्लेन क्र्यास भयो है। प्लेन क्र्यास भइसकेपछि आउट अफ 45जना 16 पिपल सर्भाइभड होइन।
ओहो,
अनि सर्भाइभ भइसकेपछि अब एन्ड it was like कति थियो त्यो भने extremely 10 degrees below zero। अब
त्यो त जाडो जाडो ल्याएर त
हो हो हो,
ल, यहाँ पेपरमा पनि आइहाल्यो, 16 survive cold hunger for 2 months in Andes होइन। यसलाई म अझै डिटेलमा, किनकि यो चाहिँ मैले पहिल्यैदेखि एकदम याद गरेको।
यो त्यति बेलाको मेरो विचारमा यो चाहिँ न्युज क्लिपिङ होला त्यति बेलाको।
होइन, 2 महिना हिमालमाथि 2 महिना बाँचे जस्तो होला है।
हो हो।
हिमालमा
जस्ट इमेजिन, प्लेनभित्रको टेम्परेचर त हामीलाई थाहा छ। प्लेनभित्रको टेम्परेचरमा हामी गफ गरिरहेको थियौँ, it crashes into the mountains र 10 डिग्रिज बिलो जिरोमा अब there are 16 survivors है। अनि कस्तो भयो, त्यहाँको रासन सकिसक्यो होइन। अब कतिको लागि प्रिपेयर भएको हुन्छ, सकिसक्यो।
खानेकुरा छैन, पानी।
त्यो जाडोमा रेस्क्यु टिम आउने कतैबाट अत्तो पत्तो छैन। अब के गर्ने त? जतिजना बाँचेको छन् हरू होइन, अब इन्जर्डहरूको त त्यसपछि चाहिँ सर्भाइभरहरू घट्दै पनि गयो कि त्यही नै पनि डेथ हुँदै गयो। अनि अब few of them happen to be medical doctors. This 19 years old guy Roberto Canessa भन्नेको चाहिँ उहाँको मैले इन्टरभ्यूहरू पढाएको थिएँ कि I think, do we have the picture?
photo हाल्यो, फोटो आउँदैछ क्यारे भन्ने बुझ्यो हुन्छ
एकचोटि हेरौँ न।
यो त ओके।
होला।
यो चाहिँ सर्भाइभर्सको टिम भयो है आफ्टर the crash. अनि त्यो टोपी लगाइराखेको चाहिँ त्यतिखेर he was 19 I think. अब त अहिले हिज उहाँको एउटा अर्को पिक्चर पनि थियो, I don't know if we have it. टोपी लगाइराख्नु भएको चाहिँ medical doctor, at that time he was 19 years old.
A
What he decides later on is, एउटा कुरा त अब लक्की पनि भन्नु पर्यो कि फ्रिजिङ टेम्परेचर भएको भएर आफ्नै साथीको डेड बडिजहरू हुन्छ नि, टेम्परेचर मेन्टेन भएको भएर they decided कि प्रोटिन पनि हुन्छ, सबै चिज हुन्छ।
अँ अँ
they decided अब त्यहाँ के के छ चिजहरू, प्लेनको टुक्रा, सिसाको टुक्राले चाहिँ साथीको जिउ काटेर एउटा हुन्छ नि, अब त्यो चाहिँ उनीहरूले आफूलाई खानाको रूपमा प्रयोग गरे।
ओहो, मान्छेले मान्छेलाई खाने बाध्यता आयो।
खाने बाध्यता आयो।
मान्छेले मान्छेलाई खाने, यो विचार गरौँ है।
मैले त्यही सोचेको, हाम्रो त एउटा कसमै पनि छ कि जिन्दगीमा मान्छेको मासु खाउँ भनेको लाइफमा गर्न नपर्ने होइन। अनि त्यसपछि कस्तो भयो भने उनीहरूले ओके, अब यो चाहिँ रेस्क्यु गइसकेपछिको, अब हामीले हेर्न पनि सक्छौँ कि को चाहिँ सर्भाइभर हो, को रेस्क्युर टिम हो होइन।
त्यो रेस्क्यु भइसकेपछि
अनि he happens to be the guy, he was 19 then है। अनि यो रेस्क्युर टिमले उहाँहरूलाई भेटाइसकेपछिको फोटो हो। Let me go back to the
Incident.
story है, इन्सिडेन्ट त्यतिखेरको। अनि के भयो भने now they start eating their friend. अनि त्यही पनि डेड बडिज पनि कति दिनसम्म सर्भाइभ गर्ने, किनकि यो त 2 महिनाको हाराहारी 2 महिनासम्म त्यो कोल्ड वेदरमा they survived.
हो हो हो।
अनि लास्टमा चाहिँ अब आजसम्म कुरा गरिरहेको साथी भोलि अब उसले सर्भाइभ गर्न नसकेर ऊ डेड भइसकेपछि मैले उसको इन्टरभ्यू पढाएको थिएँ, उसले भन्छ कि हिजोसम्म कुरा गरिरहेको साथी जसको चाहिँ अर्ग्यान्स काट्दाखेरि फ्लेस पनि ब्लड पनि तातो जस्तो थियो, त्यस्तो पनि हामीले खायौँ।
बाफ्रे।
अनि यो क्यानिबलिजम भन्छ नि यसलाई, यो क्यानिबलिजमलाई चाहिँ उनीहरूले फेरि रिभाइभ गरे।
अँ
हो।
र उसले अहिले पनि भनेको मैले इन्टरभ्यूमा पढेको मलाई याद छ कि त्यो कसरी गरेँ मैले त्यतिखेर मलाई थाहा छैन,
त्यो अलाइभ भन्ने सिनेमा त्यही होइन, अलाइभ भन्ने सिनेमा त्यो
हो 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 हो।
Yep.
मैले हेरेको छु। त्यो त त्यो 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 यो भने यो सम्झिँदै कस्तो लाग्ने भने नि, ओह ओह यही हो सिनेमा।
त्यो सिनेमा हेर्दाखेरि नै आफूलाई कस्तो लाग्छ है, त्यो एकदम एकदम पपुलर सिनेमा हो यो, एकदमै एकदमै पपुलर सिनेमा हो।
यो 1990sमा बने जस्तो लाग्छ सिनेमा, 1993मा।
न न हो।
ए ओके,
1993मा यो भएको थियो। यस्तै अलाइभ अलाइभ अगेन कतिवटा बने क्यारे, तर एकदम सिग्निफिकेन्ट र याद गरेको चाहिँ
यो एकदम इम्पोर्टेन्ट घटना हो। यसको बारेमा धेरै राम्रो राम्रो डकुमेन्ट्रीहरू पनि बनाएको छ र यो यसले चाहिँ मेरो विचारमा यो हाम्रो एउटा भनौँ न मानवताको नै एउटा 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 एकदम ठुलो प्रश्न उठाएको छ कि अब एकदम एक्सट्रिम कन्डिसनमा चाहिँ आफूलाई सर्भाइभ गर्नलाई, आफू बाँच्नलाई चाहिँ अरू एउटा आफ्नै होइन अर्को मान्छेको, आफ्नो चिनेको मान्छेको होइन, अब they were rugby team होइन, so they
हो है, आफ्नो साथीको
त्यो कस्तो भएको थियो होला कि त्यो मोमेन्टमा उनीहरूले कसरी गयो होला, कसरी त्यो डिसिजन लिए होला।
knew each other very well.
र अर्को कुरा चाहिँ उसले पनि भनेको थियो कि म डक्टर भएको कारणले मलाई अलिकति के सजिलो भयो भने मैले अब सर्जन भएको हुनाले बडीसँग काट्ने यताउता, किनकि मैले यदि एज अ पर्सन आफूले रिलेट गरेँ भने त्यो I don't think I can do it.
हो हो।
ल बस तिमी यस्तै अवस्था पऱ्यो भने हामी तिनजनामै कुरा गरौँ न, नपरोस् परेर हामी 2 महिना कतै हिमालमा गएर कसैले हाम्रो रेस्क्यु गर्न सक्दैन, तर एकजना गयो, अर्को दुईजनाले त्यो मासु खाएर बाँच्नुपर्ने छ भने भोक त लाग्छ, पानीको लागि त हिउँ पखाले ल्याएर जसरी पनि अरू केही खानेकुरो छैन मासु बाहेक भने के गर्छ होला? बाफ
समीर, यसको एन्सर चाहिँ म दिन्छु है। अहिले यो मोमेन्टमा मैले यस्तो गर्छु यस्तो गर्दिनँ भनेर हामीले भन्नै सकिँदैन, किनकि
सक्दैन, सक्दैन। त्यही भने
हो हो।
ज्यान जतिको प्यारो मान्छेलाई केही पनि नै हुँदैन।
सर्भाइभल के, सर्भाइभ इन्स्टिङ्क्ट
त्यो बेलामा सायद अब हामीले पनि गर्नुपर्छ होला अथवा गरिँदैन कि के थाहा अब, तर त्यो चाहिँ अहिले मेरो विचारमा कसैले विचार गर्न सक्दैन यो कुरा, यसलाई विचारै गर्न सकिँदैन,
के थाहा, हाइपोथेटिकल। मैले त्यही भने कि यो विचारै गर्न सक्ने कुरा कि, म त्यो भन्न खोजेँ कि मैले आन्सर दिनु भन्दा पनि विचारै गर्न सक्ने कुरा कि
When death is close to you, the most important thing for you at that time become हुने चाहिँ म कसरी बाँच्ने
विचार गर्न सकिँदैन।
हो।
भन्ने चाहिँ सबैभन्दा ठुलो फ्याक्टर हो।
यसलाई पोजिटिभ हेरेर सकारात्मक हेरेर बाँच्नु पर्यो, लाइफ अगाडि बढ्नु पर्यो होइन त।
र फेरि र यो एकदम हेभी टपिकलाई म अलिकति अब लाइट ल्यान्डिङ गराउँदाखेरि चाहिँ मलाई के रमाइलो लाग्छ भने तिमीले कार्टुन सिनेमाहरूमा पनि याद गरेका छौ नि, एकदम भोक लागेपछि त्यो आफ्नो साथी नै त्यो चिकनको पिस जस्तो भएर त्यसको पछाडि दौडेको हुन्छ नि, सो त्यस्तै हुन्छ होला होइन।
उसमा हो यो,
अनि मलाई एउटा त्यो चार्ली च्याप्लिनको पनि मलाई एउटा सिनेमा पनि याद छ, त्यो सिमिलर सिनेमा,
म यो के बिर्सेँ थाहा छ यो?
हो हो हो, त्यो धेरैमा देखाएको छु
त्यो जुत्ता खाएको सिनेमा तिमीलाई याद छ? I forgot the title of the film,
मैले
कस्तो नाम बिर्सेँ,
तर it's a very
पनि बिर्सेँ, मैले
मलाई नाम चाहियो,
popular Charlie च्याप्लिनको। त्यसमा पनि त्यही हिउँमा लग क्याबिनमा उनीहरू बसेको छ, खाना सिद्धिन्छ, अनि बिस्तारै त्यो आफ्नो साथीलाई चाहिँ त्यो एकअर्कालाई चाहिँ त्यो चिकनको लेग जस्तो जस्तो देखेर त्यो पछाडि पछाडि दौडिने छ नि, त्यस्तो हुने रहेछ कि।
मलाई यसको नाम देऊ। तिमीलाई थाहा छ यो मुभी लायन हुन्छ भित्र, ए पुरै it's about animals, lion हुन्छ भित्र, अनि उसले चाहिँ त्यो भित्र केजबाट चाहिँ जिराफलाई पनि पेन्गुइनलाई पनि सबै तिमीले भने जस्तो स्टेकको पिस देख्छ नि।
ए त्यो त तिम्रो ऊ के अरे म्याडागास्कर,
म्याडागास्कर
त्यो कार्टुन भयो, कार्टुन एनिमेटेड फिल्म
म्याडागास्कर कार्टुन, हो हो हो
है
होइन।
हो,
भोक लागेको बेला त त्यस्तो हुन्छ कि, जस्तो मलाई अहिले भोक लागेको छ होइन, म तिमीलाई त त्यसो हेरेको छैन मैले होइन, तर मलाई अब खानेकुरो यसो कता कता नि जे कुरामै खानेकुरा यसो याद हुँदो रहेछ कि।
हो त्यही भएर खाना त्यो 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 पनि त्यसले देखाउँछ कि भोक लागेपछि होइन।
होइन,
मैले अब यसो हेर्दा अब दुईजनामा खोइ एकजना त चिकन जस्तो देखिरहेको छु,
को कसलाई चिकन
मैले चाहिँ
एकजनालाई
जस्तो देख्यो?
प्रड्युसरलाई चिकन देख्छु नर्मली, प्रड्युसरलाई चिकन जस्तो देख्छु नर्मली। I don't know.
हाम्रो प्रोड्युसर हाम्रो उदयलाई देख्दा अरू चाहिँ देख्छु म त यहाँ।
धेरै भोक लागेर।
हो
अँ त्यो नभन्नु अहिले
तर I think it's I mean to come to the end होइन, यसमा चाहिँ हाम्रो इम्पोर्टेन्ट टपिक हो र अब चाहिँ यस्तो सिचुएसन हामीलाई कसैलाई नपरोस् होइन त।
नपरोस्।
नपरोस् है, अब आश गरौँ नपरोस्। तर बरु म सोध्छु तिमीलाई, अब खानेकुरो कुराहरू चाहिँ अस्ति नै सोधेको थिएँ, के गरेर खान्छ तिमी, के खान्छौ तिमीहरू, के खान्छौ अहिले गएर के?
मसँग त एन्सर रेडी छ। आज शनिबार है, अनि this is the time.
अँ
अब अहिलेको लाइफस्टाइल भेरी मेट्रोपोलिटन भइसकेको छ काठमाडौँमा। हामीले न छोराछोरीलाई न बुवा आमालाई न आफ्नो श्रीमान श्रीमतीलाई टाइममा भेटिन्छ, अपोइन्टमेन्टै लिनुपर्ने जस्तो हुन्छ।
हुन थाल्छ आज।
अनि हामीले चाहिँ we make it a point कि शनिबारको दिन चाहिँ अझै पनि रेगुलर, अलि ढिला उठ्ने, ढिला चिया खाने, ढिला भात खाने, मैले माम भन्यो भने फेरि गाली खान्छु होइन, खाने। अनि त्यो एभ्री डे नै मासु खाए पनि त्यो शनिबारको खसीको मासुको डिफ्रेन्ट टेस्ट हामीहरूको हुन्छ नै त्यो।
त्यो हुन्छ तिम्रो। तिमी चाहिँ के गर्छौ भने
अनि म घर जान्छु अब अनि खान्छु
मेरो पनि आज अब हिजो अलिकति ढिलो भयो, बाहिर गयो होइन, अब आज चाहिँ घरैमा बसेर आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने विचार छ। एकछिन बाहिर चाहिँ जान्छु होला।
के के खान्छौ भने के खाँदैन ब्रेकफास्ट?
ए खान्छु ब्रेकफास्ट, अब गएर आज आफै ब्रेकफास्ट बनाएर खानु पर्ला।
मासु भात।
म के खान्छु भनिदिइहाल्छु, बेकन एग्स। म आजको दिन म बच्चाहरूसँग स्पेन्ड टाइम गर्छु बिहान, म उनीहरूलाई बेकन एग्स ट्याक्क बनाउँछु। राक्षस हो कि मासु नै खाइदिन्छु, मलाई मासु चाहियो, मलाई मासु नै चाहिन्छ बिहान, राक्षसै पऱ्यो।
सबैजना आज शनिबारको दिन सबैजना गुड मर्निङ नेपाल हेरेर बसिराख्नु भएकोलाई पनि टन्न खानुहोस्, खाएपछि त्यो शनिबारको घाम मजाले इन्जोय गर्नुहोस्, ढाड सेकाउनुहोस् अनि भोलिदेखि 100% एनर्जीका साथ हामी काम जान सकियोस्। Have a wonderful, wonderful, wonderful Saturday भन्दै अब हामीले न्युज टिममा Prarambha is there in our news team.
प्रारम्भ।
We will be transferring it to news team. Once again, have a...
Good looking guy हो है प्रारम्भ, फेरि सधैँ गुड लुकिङ छ है, इन्स्टाग्राममा पनि छ ऊ है।
He definitely is.
हो।
He definitely is. Have a good day.
Bye.
Bye bye.